हाम्रो वर्षभरि नै आइक्यू जीके लगायत रिटन पेपर सबै हुन्छ नि सर, क्लास अनलाइन
कमेन्टबाट सर हेरेर तपाईँको मोबाइलबाट चार्ज। हेलो हेलो साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ। ल मेरो आवाज सुन्नु भएको छ है? ल आवाज सुन्नु भएको छ भनेदेखि साथीहरू, ल अब आज चाहिँ हामी यो असै इन्सपेक्टरको फिडब्याक, असै इन्सपेक्टरमा पनि विशेष गरी आउँदै गरेको एएसआईको परीक्षालाई है त, एपिएफको एएसआईको परीक्षालाई लक्षित गर्दै आज हामीले लिएको टेस्टको चाहिँ फिडब्याक गर्दैछौँ है त। ल साथीहरू, फिडब्याक सुरु गर्छौँ है। अब हेर्नुहोस् त, धानको खेत भए चाहिँ स्टिलको के हुन्छ भनेको छ। ल यसको एन्सर भन्नुहोस् त। धानको खेत अब के हुन्छ भन्दाखेरि धान प्राप्त हुन्छ खेतबाट है। त्यसो भए स्टिल प्राप्त हुन्छ कहाँबाट भन्दा कारखानाबाट है। स्टिल के हुन्छ भन्दाखेरि कारखानाबाट चाहिँ प्राप्त हुन्छ। तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दाखेरि बी हुन्छ है त। ल अब हेर्नुहोस् त यहाँ, यदि कम्प्युटरको कोड आरएफयु भिक्यु एनपिसी हुन्छ भने मेडिसिनको कोड के हुन्छ भनेर भनेको छ। भनेपछि अब यसलाई के गरेको छ हेर्नुहोस् त, सबभन्दा पहिला यसलाई उल्टोबाट लेखेको छ है। आरइटियुपिएमओसी भयो, उल्टोबाट लेख्दा के भयो? आरइटियुपिएमओसी भयो। र यसको कोड के छ भन्नुहोस् त अब, आरएफयुभिक्युएनपिसी भयो। के छ हेर्नुहोस् त, फर्स्टको आर अब उल्टोबाट लेखिसकेपछि फर्स्टको आर र लास्टको सी के छ? सेम छ। अब हेर्नुहोस् त, E plus one F O, T plus one U O, U plus one V, P plus one Q, M plus one N, O plus one P हो। भनेपछि के गर्यो, सबभन्दा पहिला यसलाई रिभर्सबाट लेख्यो है, सबभन्दा पहिला उल्टोबाट लेख्यो। उल्टोबाट लेखिसकेपछि के गर्यो, फर्स्टको र लास्टकोलाई सेम राख्यो, अनि के गर्यो त अरूलाई एक एक स्टेप बढाएर कोड गर्यो। भनेपछि अब मेडिसिनलाई के गर्नु पर्यो, उल्टोबाट लेख्नु पर्यो। उल्टोबाट लेख्दाखेरि इएनआइसिआइडिइएम हुन्छ। भनेपछि अब पहिलो हेर्नुहोस् त, पहिलो ई र अन्तिम एमलाई त सेम राख्नु पर्यो, भनेपछि ईबाट सुरु भएर एममा टुङ्गिनु पर्यो। यो दुईटा अप्सन त गलत भयो। अब एक एक जोड्ने, एनओआइजे, सी पछि डी, आई पछि फेरि जे, अनि डी पछि ई, ई पछि एफ आउनु पर्यो। भनेपछि इओजेडी के आउने भयो त, जेइएफएम आयो, जुन चाहिँ कहाँ छ त डीमा छ। तपाईँहरूको सही उत्तर यसको अप्सन डी हुने भयो। ठिक छ, करेक्ट एन्सर के भयो त भन्दाखेरि हाम्रो डी भयो। कुरा बुझ्नुभयो? ठिक छ साथीहरू, क्लियर भयो कि भएन भन्नुहोस् त। ल लजिक क्लियर छ कि छैन? ल फटाफट च्याटमा लेखिहाल्नुहोस् तपाईँहरूले। लजिक क्लियर छ? ल फटाफट भनिहाल्नुहोस्। लजिक बुझ्नु भएको छ होइन त? ओके, ल लजिक बुझ्नु भएको छ है। ल नेक्स्ट हेरौँ। ल हेर्नुहोस् त, PQRS तास खेल्दैछन्, पी र क्यू पार्टनर हुनाले तास खेल्दा पार्टनर के हुन्छन्, एकअर्कातिर फर्केका हुन्छन् होइन, विपरीत हुन्छन् एकअर्काको, हो एकअर्कातिर फर्केका हुन्छन्, ओपोजिट प्लेसहरूमा पार्टनर बस्छन्। एस उत्तरतर्फ फर्केको छ हेर्नुहोस् है, एस कतातर्फ फर्केको छ? यो एस चाहिँ कतातर्फ फर्केको छ? उत्तरतर्फ फर्केको छ। अब पी र क्यू पार्टनर हुन्, हेर्नुहोस् त पी र क्यू पार्टनर हुन् भनेको मतलब डेफिनेटली एस र आर पार्टनर हुन्। भनेपछि एस उत्तर फर्केको छ भने अब आर कता फर्केको हुनु पर्यो त? आर फर्केको हुनु पर्यो दक्षिणतर्फ। अब पी पश्चिम फर्केको छ, पी पश्चिम फर्किनका लागि पी पूर्वतिर बसेको हुनु पर्यो अनि नै यो पश्चिम फर्किन्छ, किनभने तास खेल्ने बेलामा त सबै के हुन्छ, सेन्टरतिर फर्केको हुन्छ नि त, कि बाहिरतिर फर्केर अनि तास चाहिँ यसरी फालिन्छ, फालिन्छ र फालिँदैन। यो भनेको तास खेल्ने भनेको के हो त, भित्रतिर फर्केको हो भन्ने कुरा अटोमेटिकली बुझ्ने कुरा। त्यसै पी भित्रतिर फर्केको छ, हेर्नुहोस् त पी पश्चिमतिर फर्केको छ भने यसको पार्टनर क्यू के हुनु पर्यो, पूर्वतिर फर्केको हुनु पर्यो। अब दक्षिणतर्फ को फर्केको रहेछ? ल हेर्नुहोस् त साउथतर्फ को फर्केको रहेछ? यो आर भन्ने व्यक्ति चाहिँ के रहेछ त? आर भन्ने व्यक्ति चाहिँ साउथतर्फ, दक्षिणतर्फ फर्केको रहेछ। ठिक छ, बुझ्दै हुनुहुन्छ साथीहरूले? भन्नुहोस् त ल, बुझ्दै हुनुहुन्छ है? ल तपाईँहरूले पक्का पनि यो बुझ्दै हुनुहुन्छ। ल कम्प्लिट the given matrix भनेको छ। अब यो म्याट्रिक्समा के छ राम्रोसँग हेर्नु त, के छ भन्दाखेरि हेर्नुहोस् त यति पार्ट यहाँ पनि छ, हेर्नुहोस् त यति पार्ट यहाँ पनि छ। अब यो दुईटामा नभएको हेर्नुहोस् त यति पार्ट भनेको यसमा मात्रै छ, यहाँ छैन, यो पार्ट यहाँ गयो, यति पार्ट यसमा मात्रै छ, यसमा छैन, यो यहाँ गयो। भन्नुको मतलब के हो भन्दा जे कमन छ कमनलाई हटाएर बाँकी रहेकोलाई मात्रै के गरेको छ, थर्ड बक्समा लगेको छ। भनेपछि यहाँ पनि हेर्नुहोस् त कमन के छ, यो वाला पार्ट त कमन छ, यति लाइन कमन छ। अब यो लाइन यसमा मात्रै छ, यसमा छैन भनेपछि यो लाइन गयो। भनेपछि अब यो दुईटामा के कमन छ हेर्नुहोस् त, यो दुईटामा हेर्नुभयो भने तपाईँको यो वाला लाइन पुरै कमन छ, यो कमन छ भने कमन भन्दा बाहेकको यति लाइन हेर्नुहोस् त, यति वाला कर्भ लाइन आउनु पर्यो, यति वाला लाइन आउनु पर्यो। यो भनेको कहाँ छ, विकल्प बीमा छ है त। यही कुरा तपाईँको केमा पनि मिल्थ्यो, यही कुरा चाहिँ तपाईँको कलममा हेऱ्यो भने पनि मिल्छ है त। कलममा पनि कमनलाई हटाएर कमन बाहेककोलाई के गरेको छ, फाइनल फिगरमा चाहिँ ट्रान्सफर गरेको छ। ल how many lines appear below भनेको छ। ल कतिवटा लाइन छ त? अब यो लाइन गर्नु पर्यो भने म एउटा ट्रिक सिकाउँछु, त्यो अनुसार जानु, 1 2 गर्दै यहाँ कोर्दै जाने है त। जस्तो हेर्नुहोस् त तपाईँले एउटा लाइन यहाँ भयो, हेर्नुहोस् है, यो एउटा लाइन यहाँ भयो, एउटा लाइन हेर्नु है, एउटा लाइन, त्यसपछि दुईटा लाइन, ठिक छ, त्यसपछि तपाईँको कतिवटा लाइन भयो, यसले तिनवटा लाइन भयो, गन्दै जाने, यसले कतिवटा लाइन भयो, चारवटा लाइन भयो, यसले पाँचवटा लाइन भयो, यसले तपाईँको छवटा भयो, यसले तपाईँको कतिवटा भयो, सातवटा भयो, ठिक छ, यसले कतिवटा भयो, आठवटा भयो, यसले कतिवटा भयो, नौवटा भयो, यसले कतिवटा भयो, 10वटा भयो, यसले कतिवटा भयो, 11वटा भयो, अनि यसले कतिवटा भयो त टोटल 12 गनिसकेपछि सबै लाइन सकियो। भनेपछि लाइन गर्नु पर्यो भने यसरी गर्ने। यसको सही उत्तर के हुन्छ भन्दाखेरि साथीहरू यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको 12 हुन्छ। ठिक छ, यो बुझ्नु भएको छ है, यो तपाईँहरूले बुझ्नुभयो नि, ल पक्का पनि यो बुझ्नुभयो। ल अब हेर्नु, दुई सङ्ख्याहरू तेस्रो सङ्ख्याभन्दा क्रमशः 20% र 50% अधिक भनेको बढी छन्। दोस्रो सङ्ख्या पहिलो सङ्ख्या कति प्रतिशत हुन्छ? ल दुईटै सङ्ख्याको भ्यालु तेस्रो सङ्ख्याको आधारमा दिएको छ यहाँ, भनेपछि तेस्रो सङ्ख्यालाई हामी के मान्छौँ, 100% मान्छौँ। तेस्रो सङ्ख्या 100% भयो भने पहिलो सङ्ख्या 100 भन्दा 20% बढी भनेको पहिलो सङ्ख्या 120 भयो। दोस्रो सङ्ख्या 100 भन्दा 50% बढी भनेको 150 हो। मैले के भनेको छु, पर्सेन्टेज निकाल्दै गर्दा रेसियो लिन मिल्छ, 0 0 काटिदिनुहोस्, 3ले काट्छ 4 पटक, 3ले काट्छ 5 पटक, भनेपछि यहाँ 4 आयो भने यहाँ 5 आयो। दोस्रो सङ्ख्या पहिलो सङ्ख्याको कति प्रतिशत हो भनेर यसले भनेको छ। भनेपछि जसलाई कम्पेयर गर्ने हो त्यो जहिले पनि कहाँ हुन्छ, माथि, 5 माथि। यसको तुलना केसँग गर्नु पर्यो, जोसँग तुलना गर्ने त्यो त तल हुन्छ, 4 तल। पर्सेन्टेजका लागि हामी के गर्छौँ, 100 पर्सेन्टेजको के गर्छौँ, गुणा गर्छौँ। 4ले 100लाई 25 पटक काट्यो, 25 पञ्चे के भयो त, 125 भयो। भनेपछि तपाईँहरूको एन्सर के भयो भन्दा 125% भयो, जुन चाहिँ कहाँ छ, अप्सन डीमा छ है। तपाईँहरूको करेक्ट एन्सर चाहिँ के हो भन्दा 125% भयो, जुन चाहिँ अप्सन डीमा रहेको छ। ठिक छ, यो बुझ्नुभयो? ल फटाफट कमेन्ट गर्नु है साथीहरू, फटाफट कमेन्टमा चाहिँ एक्टिभ तरिकाले कमेन्ट गर्नु है। यो चाहिँ आउँदै गरेको एपिएफ को असैको परीक्षालाई लक्षित गरेर तयार पारिएको सेट थियो है त। ल अब हेर्नुहोस् त, कुनै परीक्षामा फेल भएका केटी र पास भएका केटाको सङ्ख्या बराबर छ। यदि 33 एका मुनि 3% केटी फेल भए र 50% केटा चाहिँ के भयो त, पास भए, र 50% केटा चाहिँ पास भए, र यदि केटाको सङ्ख्या 40 हो भने कुल विद्यार्थी सङ्ख्या कति होला भनेको छ। यो 33 एका मुनि 3 भनेको कति, 33 त्यहाँ 99 प्लस 1 100का मुनि 3% हो कि होइन? यो भनेको के हो, 100का मुनि 3% हो। पर्सेन्टेजलाई भिन्नमा लानु पर्यो भने तपाईँले के गर्नुपर्छ, अब 100ले डिभाइड गर्नुपर्छ, हो कि होइन? 100ले डिभाइड गर्ने हो।
100 एकान 100 अर्थात् यो के आयो? 1 मुनि 3 आयो। 1 मुनि 3 केटी फेल भए भन्नुको मतलब जम्मा केटी 3 जना छन् भने 3 मध्ये 1 जना चाहिँ फेल भयो भनेको क्या रेसियोमा। अब हेर्नुहोस्, केटा 40 छन्, जम्मा केटा 40 छन्, 40 मध्ये 50% केटा पास भए भन्नुको मतलब कति केटा पास भए? 20 केटा पास भए। अब हेर्नुहोस्, फेल भएका केटी र पास भएका केटाको संख्या बराबर छ। फेल भएका केटीको संख्या रेसियोमा 1 हो। यो वास्तवमा कति हो त भन्दाखेरि यो 40 को 50% केटा भनेको 20 जना, 20 जना केटा पास हुनु भनेको जति केटा हेर्नुहोस् त पास भएका छन् त्यति नै केटी फेल भएका छन्, भनेपछि 1 को भ्यालु भयो 20। 1 रेसियो भनेको 20 हो भने 3 रेसियो भनेको 3 इन्टु 20 गर्दा 60, अर्थात् जम्मा केटी कति रहेछन्? 60 जना रहेछन्। जम्मा केटा कतिजना रहेछन्? 40 जना रहेछन्। भनेपछि 60 प्लस 40 गर्दा 100 जना भयो। तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दाखेरि 100 हुन्छ है त। तपाईँहरूको करेक्ट एन्सर कति भयो भन्दाखेरि साथीहरू 100 भयो। ठिक छ, यो बुझ्नुभयो या बुझ्नु भएन? ल फटाफट भनिहाल्नु साथीहरू। यो बुझ्नु भएको छ तपाईँहरूले? छिटो छिटो कमेन्टमा चाहिँ अलिक एक्टिभ हुनु पर्यो है साथीहरू। कमेन्टमा चाहिँ तपाईँहरू अलिकति के हुनुपर्छ, एक्टिभ हुनु जरुरी छ। कृपया साथीहरू कमेन्टमा एक्टिभ भइदिनु होला है। लाइभ हेरिराख्नु भएको छ भनेदेखि अलिकति कमेन्ट गरौँ तपाईँहरूले है। व्यापक तरिकाले चाहिँ तपाईँहरूले सेयर पनि गरौँ है, धेरै साथीहरू माझ पुर्याउँ, दुई चार कुरा सिक्ने अवसर मिल्नेछ है त। ल त्यसो भए अब अर्को प्रश्नतर्फ जाउँ है। अर्को प्रश्नतर्फ म अगाडि बढेँ। ल हेर्नु है त, एकजना मान्छे आफ्नो घरबाट 20 मिटर पश्चिम दिशामा हिँड्यो। आफ्नो घरबाट कति मिटर? 20 मिटर चाहिँ के गर्यो? पश्चिम दिशामा हिँड्यो है। त्यसपछि दक्षिण फर्केर 40 मिटर हिँड्यो। दक्षिण भनेको तल, यो 20 हो भने 40लाई अलिक लामो बनाइदिनुहोस्। ल यहाँबाट के त दक्षिण फर्केर 40 मिटर हिँड्यो। अब के गर्यो त फेरि यो बायाँ, बायाँ भनेको के हो? लेफ्ट टर्न हो। लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न। यता फर्केर कति हिँड्यो? 40 मिटर। यो 20 हो भने 40 त अलिक परसम्म जानु पर्यो है। 40 मिटर हिँड्यो। कति मिटर त? यो 40 मिटर हो। यो पनि के हो त? 40 मिटर हिँड्यो। पुनः बायाँ फर्केर फेरि बायाँ भनेको लेफ्ट टर्न, लेफ्ट टर्न भनेको एन्टी क्लकवाइज टर्न। यता फर्केर कति हिँड्यो त यो भन्दाखेरि फेरि 40 मिटर हिँड्यो। यहाँबाट के त 40 मिटर। अब यो 40 हो भने 40 हिँड्दै गर्दा त ठ्याक्कै यसको लेभलमा पुग्नु पर्यो कि परेन? हालु यहाँ छ है, हालु यहाँ छ, किनभने यो यता फर्केर पनि 40 मिटर हिँडेको हो नि त। भनेपछि यो के हो त? घर हो। यो के हो त? घर। ल अब आफ्नो घरबाट कति मिटर टाढा कुन दिशामा, कहाँबाट? घरबाट जुन पोइन्टबाट अर्को पोइन्टलाई हेर्नु छ त्यो पोइन्टमा जहिले पनि के गरिदिनुहोस्? इस्ट वेस्ट नर्थ साउथ बनाइदिनुहोस्। भनेपछि घरबाट यो त के हुन्छ? इस्टमा हुन्छ। कति दूरी भयो भन्दा यो टोटल 40 हो, यति 20 हो भने यो के हो त? 20 हो। भनेपछि 20 मिटर पूर्व तपाईँहरूको सही उत्तर हुन्छ। घरबाट हाल हो, हेर्नुहोस् कति मिटर टाढा कुन दिशामा थियो भन्दा 20 मिटर पूर्व दिशामा थियो। तपाईँहरूको सही उत्तर के भयो त? तपाईँहरूको करेक्ट एन्सर चाहिँ के भयो भन्दाखेरि यो बी भयो है। आकृतिहरू क्रमिक रूपमा जटिल बन्दैछन् अरे। जटिल भनेको कम्प्लेक्स हुँदै गएको, जटिल भनेको कम्प्लेक्स। हेर्नुहोस् त, कम्प्लेक्स हुनु भनेको इलिमेन्टको सङ्ख्या बढ्नु हो है। त्यसो भए यहाँ हेर्नु भने यहाँबाट यो त कम्प्लेक्स भएको, यो पनि कम्प्लेक्स भएको, तर योभन्दा योमा त लाइनको सङ्ख्या त के भयो हेर्नुहोस् त, कम्प्लेक्स हुनका लागि त बढ्नु पर्थ्यो, बढेन भनेपछि ए एन्सर होइन। योभन्दा यो लाइन थपियो कम्प्लेक्स हो, ठिक छ, अझै लाइन थपियो कम्प्लेक्स हो, तर यसमा भन्दा यसमा के त कम लाइन छ भने कम्प्लेक्स भएको होइन। त्यसै अब हेर्नुहोस् त, यसभन्दा यो कम्प्लेक्सै जस्तो देखिन्छ। अब हेर्नुहोस् त, योभन्दा यो त झन् सिम्पल भएको छ भने के त क्रमिक रूपमा जटिल बन्दै गएको त होइन। यो तिनवटा मिलेन भने चाहिँ निश्चित रूपमा तपाईँको एन्सर के हुन्छ? विकल्प सी हुन्छ है त। अथवा हेर्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, लाइनको सङ्ख्या यसमा भन्दा यसमा बढी, यसमा भन्दा यसमा बढी, यसमा भन्दा के छ यसमा बढी हुँदै गएको छ। त्यही भएर के छ त भन्दाखेरि कम्प्लेक्स भन्ने कुरा यसरी बुझ्नुपर्छ। ल what comes next भनेको छ। ल अब कुन चाहिँ आउँछ त नेक्स्टमा? ल राम्रोसँग हेर्नुभयो भने हेर्नुहोस् त, यसको यो के हो? वाटर इमेज हो कि होइन? तर कालो भाग सेतो भएको छ। त्यसै गरी यसको वाटर इमेज कस्तो हुन्छ? वाटर इमेज भनेको अब्जेक्टको तलपट्टि मिरर राखेको अवस्था यो लाइन यसरी देखिन्छ, यहाँबाट माथि गएको लाइन यसरी देखिन्छ, यहाँबाट उता गएको लाइन यहाँबाट यता। अनि यो थोप्लो हेर्नुहोस् त, सेतो थियो कालो भएर आयो। यसको के हो? वाटर इमेज भयो, तर थोप्लो चाहिँ के कलर चेन्ज गरेको छ। त्यसै अब के चाहियो हामीलाई? यसको वाटर इमेज चाहियो, यसको वाटर इमेज चाहियो। वाटर इमेजका लागि यसको वाटर इमेज कस्तो हुन्छ? यो यता भयो, यहाँबाट उता गएको लाइन यहाँबाट यसरी यता जान्छ, यहाँबाट उता गएको लाइन यहाँबाट यसरी यतातिर आउनु पर्यो। यो कालो थोप्लोको ठाउँमा सेतो थोप्लो हुनु पर्यो। यस्तो फिगर भनेको विकल्प डीमा छ होइन त। तपाईँहरूको सही उत्तर डी हो। पहिलो तिनवटा चित्रको वाटर इमेज बन्दै गएको छ है। पहिलो तिनवटा चित्रको वाटर इमेज बन्दै गएको छ है। पहिलो तिनवटा चित्रको वाटर इमेज बन्दै गएको छ, तर वाटर इमेज बन्दै गर्दा कालो थोप्लो सेतो, सेतो थोप्लो कालो हुँदै गएको छ। ठिक छ, भयो है।
बुझ्नुभयो नि त यो? ल भन्नु साथीहरू, बुझ्नु भएको छ है? ल अब हेर्नुहोस् त, एडिएच के हो वाट सिरिजमा के आउँछ? ए भनेको 1, डी भनेको 4, कतिले बढ्यो? 3ले बढ्यो। डी भनेको 4, एच भनेको 8, 4ले बढ्यो। 8बाट 11 भनेको फेरि 3ले बढ्यो, 11बाट 15 भनेको 4ले बढ्यो। पहिला 3 अनि 4, फेरि 3 अनि 4 भनेपछि अब 3 बढ्ने पालो। ओ भनेको 15मा 3 बढ्दा अब के आउनुपर्छ? 18। 18 भनेको आर को स्थान हो। तपाईँहरूको एन्सर के हुन्छ यसको भन्दा आर हुन्छ है। करेक्ट एन्सर यसको आर हो। ल हेर्नुहोस्, अब मसँग दराजमा 8 जोडी सेतो र 10 जोडी कालो मोजा छन्। शर्त यो छ कि मोजा निकाल्दा तपाईँले आँखा बन्द गरेर निकाल्नु पर्यो, आँखा हेरेर निकाल्न पाइएन, बन्द गरेर निकाल्नु पर्यो। एउटै रङका एक जोडी मोजा निकाल्न दराजबाट कमसेकम कतिवटा मोजा तान्नुपर्छ भनेको छ। ल अब हेर्नुहोस्, पोसिबिलिटी त के छ भन्दा दुईटा मोजा तान्दा दुईटै कालो अथवा दुईटै सेतो आउन पनि सक्छ, तर त्यो त स्योर त छैन नि त, त्यो पोसिबिलिटी मात्रै। अब हेर्नुहोस्, मानौ पहिलो पटकको एउटा मोजा तान्दा के आयो रे? कालो आयो रे। पहिलो पटकको एउटा मोजा तान्दा कालो आयो रे। अर्को एउटा मोजा तान्दा के आयो रे? सेतो आयो रे। अर्को मोजा तान्दा के आयो रे? सेतो आयो रे। अब अर्को जुन एउटा मोजा तान्नुहुन्छ नि त्यो त के हुन्छ? या त कालो हुन्छ या त सेतो हुन्छ कि हुँदैन? भनेपछि कमसेकम तपाईँले 3 पटक मोजा तानेपछि अब तपाईँ कन्फर्म हुनुहुन्छ कि एक जोडी के आइसकेको छ त? समान रङको। हेर्नुहोस् त, एउटै रङको मोजा आइसकेको हुन्छ। तपाईँहरूको सही उत्तर के हुन्छ? 3 हुन्छ। पहिलो दुईटा तान्दा फरक फरक कलरको आयो भने पनि अब तेस्रो तान्दा त के हुन्छ? या त कालो या त सेतो भइहाल्छ। कालो भयो भने जोडी बाँधिदियो तेस्रो पटकको मोजा, तेस्रो पटकको मोजा सेतो भयो भने सेतोसँग पेयर बनाइहाल्यो। त्यसो भए यसको एन्सर 3 हुन्छ। ल, कैलाश र प्रितम 50-50 रुपियाँ लिएर तास खेल्न बसे। हार्नेले जित्नेलाई प्रत्येक पटक आफूसँग भएको 5 भागको 1 भाग दिन राजी भए। कैलाशले लगातार 2 पटक जित्यो भने अब प्रितमसँग कति रुपियाँ बाँकी छ ल हेर्नुहोस्। प्रितमसँग पहिला 50 थियो, 50 को के त 5 भागको 1 भाग उसले हार्यो है। 5 भागको 1 भाग हार्यो भने 5 10 हेर्नुहोस्, 50 रुपियाँ हार्यो भने अब उसँग कति बाँकी छ? पहिलो चरणपछि एक पटक हारेपछि 40 रुपियाँ बाँकी। अब हेर्नुहोस्, 40मा पनि अब 5 भागको 1 भाग फेरि उसले हार्छ, कतिको त अब उसँग 40 छ, 40 कै हार्छ भनेपछि 5 8 40, 40 माइनस 8 भनेको अब प्रितमसँग कति रुपियाँ बाँकी हुन्छ त भन्दाखेरि प्रितमसँग बाँकी भएको रुपियाँ 32 हुन्छ। तपाईँहरूको सही उत्तर चाहिँ 32 भयो। ठिक छ, your correct answer is 32। हेर्नुहोस् त, मुनको कोड 12 भए नुनको कोड कति हुन्छ ल? अब मुनको कोड 12 कसरी हुन्छ होला? MOON हेर्नुहोस् त, एम भनेको 13 हो, ओ भनेको 15 हो, ओ भनेको 15 हो, एन भनेको 14। जोड्नुहोस् 15 15 30, 14 13 27 ले गर्दा जोड्दा त 57। तर कोड कति छ? 12 छ। भनेपछि यो 5 र 7 लाई के गर्दा 12 आउँछ? आपसमा तपाईँले सम गर्नुभयो भने 5 प्लस 7 गर्दा के आउँछ? 12 आउँछ। मुनको कोड 12 भनेपछि अब तपाईँलाई NOON नुनको कोड चाहियो भने यो 14, यो 15, यो 15, यो कति हो? 14। 15 15 30 र 28 ले कति भयो त भन्दाखेरि अब 58 भयो। भनेपछि अब तपाईँले के गर्ने हो? यसमा 5 र 8 को सम गर्ने त हो नि हैन। 5 र 8 को सम गर्दा 13 आउनुपर्छ। नुनको कोड के हुन्छ त साथीहरू भन्दाखेरि 13 हुन्छ। ठिक छ, बुझिराख्नु भएको छ तपाईँहरूले? भन्नुहोस् त, बुझिराख्नु भएको छ? बुझ्नु भएको छ है। ओके ल, 10 वर्ष अघि पी र हेर्नुहोस् त, पी को उमेर क्यू को उमेर भन्दा आधा थियो। यदि उनीहरूको उमेरको अनुपात 3:4 ल। अब पी र क्यू को उमेरको अनुपात 3:4 भन्नुको मतलब पी को उमेर मैले 3x माने भने क्यू को उमेर कति मान्छु? 4x मान्छु। 10 वर्ष अगाडि पी को उमेर अहिलेको भन्दा के थियो? 10 वर्ष कम थियो। क्यू को उमेर पनि के थियो? अहिलेको भन्दा कति कम थियो? 10 वर्षै कम थियो। अब 10 वर्ष अगाडिको पी को उमेर 10 वर्ष अगाडिको क्यू को उमेरको कति थियो? आधा थियो अरे। क्रस गुणा गर्नुहोस् त अब 3 दुना 6x minus 10 दुना 20 बराबर कति भयो त? 4x minus 10। यो 4x यता आउँदा 6x minus 4x हुन्छ, 2x भयो। माइनस 20 उता जाँदा प्लस 20 हुन्छ, 20 माइनस 10 भनेको 10 भयो। 2x को भ्यालु 10 अर्थात् x को भ्यालु कति आयो त? 5। अब उनीहरूको यो उमेरको योगफल कति हुन्छ भनेपछि प्रेजेन्टमा उनीहरूको उमेर त 3x र 4x छ, जोड्दाखेरि 7x हुन्छ। x को भ्यालु 5 हो भनेपछि 7 इन्टु 5 भनेको अहिले उनीहरूको उमेर कति वर्ष हुन्छ? जोड्दाखेरि योगफल के हुन्छ भन्दा 35 वर्ष हुन्छ। तपाईँहरूको करेक्ट एन्सर यसको के भयो भन्दाखेरि बी भयो। ठिक छ, कुरा बुझ्नु भएको छ है तपाईँहरूले? भन्नुहोस् त, बुझिराख्नु भएको छ नि यो? ल पक्का पनि यो तपाईँहरूले बुझ्नु नै भयो होला। ल हेर्नुहोस् त, अब एडीईएमआर अक्षरहरूबाट एकमात्र अर्थपूर्ण शब्द बनाउन सम्भव हुन्छ भने कुन अक्षर दोस्रो स्थानमा आउँछ? यदि यसबाट एउटा मात्र मिनिङफुल वर्ड आउँछ भने दोस्रो स्थानमा, अगाडिबाटको दोस्रो स्थानमा कुन अक्षर पर्छ त्यो तपाईँको एन्सर हो। यदि ती अक्षरहरूबाट एकभन्दा बढी अर्थपूर्ण शब्द, एउटा भन्दा बढी मिनिङफुल वर्ड बन्छ भने तपाईँले उत्तर वाइ दिनुपर्ने हुन्छ। यदि ती अक्षरहरूबाट कुनै पनि अर्थपूर्ण शब्द बनाउन सकिँदैन भने एक्स उत्तर दिनुपर्ने छ। ल एडिएमआर छ, यसलाई रिएरेन्ज गर्नुहोस् त के बन्छ? एउटा डिआरइएएम ड्रिम बन्छ हो, डिआरइएएम ड्रिम बन्छ। हेर्नुहोस् त डिआरइएएम ड्रिम बन्छ। अर्को के भन्छ त? डर्मा बन्छ, डिइआरएमए डर्मा पनि बन्छ हो। अनि अर्को के भन्छ? एआरएमइडी आर्म, शस्त्र अस्त्र सहितको। एआरएमइडी भनेको कहिले के भन्छ नि सशस्त्र हतियार सहित भने जस्तै आर्म भनेको शस्त्र अस्त्र सहितको। एउटा भन्दा बढी मिनिङफुल, यो पनि मिनिङफुल वर्ड हो, यो पनि मिनिङफुल, यो पनि मिनिङफुल। अब अरू के के हुन्छन् धेरै पत्ता लगाउनतिर लाग्नु परेन। यो तिनवटा एउटा भन्दा बढी, जब हेर्नुहोस् त यदि ती अक्षरहरूबाट एकभन्दा बढी अर्थपूर्ण शब्द बन्दछन् भने एन्सर के दिनु पर्यो? वाइ दिनु पर्यो। Why answer कहाँ छ त? अप्सन डीमा छ। त्यसो भए तपाईँहरूको एन्सर के हुने भयो यसको भन्दाखेरि डी हुने भयो। ल अब यसमा हेर्नुहोस् त के छ एनालोजी, जुन तरिकाले योबाट यो बन्छ योबाट के बन्छ त? अब ल हेर्नुहोस्, चारवटाबाट पाँचवटा साइड बन्यो, भित्रीको एउटा भुजा बन्यो, पाँचबाट के भयो त छ भयो, पाँचबाट चार भयो, एकले कम। भित्री चित्रको भुजा एकले बढ्यो, बाहिरी चित्रको एकले कम भयो। भनेपछि अब हेर्नुहोस् त यसबाट के हुन्छ, यहाँ तिनवटा भुजा छ भने एकले बढ्दा भित्री फिगरमा चारवटा भुजा हुनुपर्छ, भनेपछि के भयो त यो गलत हो है, अरूमा त चारवटा छ, बाहिर छवटा छ, छको एक कम भएर बाहिर पाँचवटा हुनु पर्यो, बाहिर पाँचवटा, पाँचको भित्र चारवटा भुजा, बाहिर पाँचवटा छैन, बाहिर पाँचवटा छैन, बाहिर पाँचवटा भुजा, भित्र चारवटा भुजा। यसो हुँदै गर्दा कुन मिल्छ त अब दिएको चित्रसँग यो जोडामा जस्तै सम्बन्ध योसँग अप्सन बी को रहन्छ, त्यही भएर एन्सर तपाईँको बी हुन्छ। ल रमेश र सुरेश दाजुभाइ सेम जेनेरेसनका व्यक्तिलाई के गर्छौँ हामी एउटै लाइनमा लेख्छौँ। हेर्नुहोस् है, रमेश र सुरेश के हुन् त? हेर्नुहोस् त, रमेश र सुरेश दाजुभाइ हुन्। रमेश र सुरेश के हुन् त? दाजुभाइ हुन्। छोरा मान्छेलाई हामी प्लसले डेनोट गर्ने गर्छौँ, एउटै जेनेरेसन हो त्यही भएर एउटै लाइनमा ड्र गरियो। रिता र गीता दिदीबहिनी हुन्। अब रिता र गीतालाई कता बनाउने थाहा छैन, जति जति जेनेरेसन पुरानो हुँदै गयो माथि माथि जाने, जति जति जेनेरेसन नयाँ हुँदै गयो एक एक स्टेप तल तल आउने। अब रमेशको छोरो गीताको भाइ हो, रमेशको के त छोरो, हेर्नुहोस् त रमेशको छोरो, अब यसको नाम थाहा छैन, रमेशको छोरो भनेपछि जेन्डर पोजिटिभ भयो, यो कसको भाइ हो त? गीताको भाइ हो है। रमेशको छोरो भनेको के हो? गीताको भाइ भयो। अब रिता र गीता दिदीबहिनी हुन्, हेर्नुहोस् त रिता र गीता दिदीबहिनी हुन् भनेकोमा त गीता र रिताको जेनेरेसन एउटै छ, भनेपछि रिता र गीता दिदीबहिनी हुन् है, रिता र गीता दिदीबहिनी हुन्। अब भन्नुहोस् रिताले सुरेशलाई के भन्नुपर्छ? हेर्नुहोस् अब रिताको सुरेश को पर्यो त? रिताको हेर्नुहोस् त रमेशको छोराको दिदी अथवा बहिनी हुन् नि त यिनीहरू त, अर्थात् रिताको रमेश को पर्यो, रिताको रमेश को पर्यो त बुवा पर्यो, रिताको बुवा पर्यो। अब यिनीहरू दाजुभाइ हुन्, यो बुवाको दाजु हो कि रमेशको दाजु हो कि भाइ हो त थाहा छैन। भनेपछि रिताको सुरेश को पर्यो, बुवाको दाजु अथवा भाइ भनेको या त काका पर्ने भयो, या त काका पर्ने भयो, या त के पर्ने भयो ठुलो बुवा पर्ने भयो है, या त काका पर्ने भयो या त ठुलो बुवा पर्ने भयो। ठुलो बुवा अप्सनमा छैन भनेपछि काका, काका नदिएर ठुलो बुवा दिएको भए पनि ठिक हुन्थ्यो है, अथवा काका वा ठुलो बुवा भनेर पनि अप्सनमा राख्न सक्छ। एन्सर तपाईँको अप्सन के हुँदो रहेछ त यसको बी हुँदो रहेछ। ल यसको के थियो त लजिक? ल 4 र 3 जोड्दा 7, 2 र 1 जोड्दा 3, 7 र 3 जोड्नुहोस् 10, 10 को 2 गुणा 20, 6 र 9 जोड्नु 15, 3 र 5 जोड्नु 8, 15 8 जोड्दा 23, यसको 2 गुणा गर्दा 46, भनेपछि 9 र 2 जोड्दा 11, 3 र 1 जोड्दा 4, जोड्नु भयो भने कति आयो? 11 प्लस 4 15 आयो, यसको 2 गुणा गर्नु पर्यो, 15 को 2 गुणा हुन्छ एन्सर। यो भनेको तपाईँको कति भयो त भन्दाखेरि 30 भयो है। करेक्ट एन्सर कति छ त साथीहरू? 30 छ। कतिवटा कोणहरू छन् त यसमा? ल कतिवटा एङ्गल ल निकाल्नुभयो कति भन्नुहोस् त। ल यसमा कतिवटा एङ्गल निकाल्नुभयो तपाईँहरूले? ल कमेन्ट गरेर मलाई बताउनुहोस् है, कतिवटा एङ्गल निकाल्नुभयो ल कमेन्ट गर्नुहोस् त। ल कोण कतिवटा? ल हेर्नु, एउटा यसले दुईटा, यसले तीनवटा, यसले चारवटा, यसले पाँचवटा, यसले छवटा। धेरै साथीहरूले 6 भन्नुभयो, तर हेर्नु यो दुईटालाई मर्ज गर्दा अर्को एउटा कोण बन्छ, यसले सातवटा भयो। यो दुईटालाई मर्ज गर्दा अर्को एउटा कोण बन्छ, यसले आठवटा कोण हुन्छन् है। नझुकिनु होला, यसमा 6 भन्यो भने गल्ती हुन्छ, आठवटा कोण हुन्छ है। तपाईँहरूको सही उत्तर यसको 8 हो। ल कुन चाहिँ अड हो त भन्नुहोस् ल। 2 3 4 5 लगातार चारवटा सङ्ख्या क्रममा आयो, 3 4 5 6 लगातार चारवटा सङ्ख्या क्रममा आयो, 5 6 7 8 लगातार चारवटा सङ्ख्या क्रममा आयो। लगातार चारवटा सङ्ख्या त हो तर फिक्स क्रममा छ त, बढ्दो क्रममा छ अरूमा। यसमा 5 4 6 7 त बढ्दो क्रम भएन, भनेपछि यो चाहिँ तपाईँको अरूभन्दा फरक छ। ल तल प्रस्तुत अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बन्न आउँछ, सो बन्ने शब्द। अब यो कुन विकल्पमा मिल्छ? यस्तो आयो भने अब विकल्प परीक्षण गर्दै जाने क्या। जस्तो 6 मा के छ एम छ, 3 मा आई छ, 4 मा के छ त आर छ, 1 मा के छ त भन्दा ए छ, 7 मा के छ सी छ, 2 मा के छ एल छ, 5 मा के छ ई छ। एमआइआरएसिएलई चमत्कार, यो मिनिङफुल वर्ड हो कि होइन हो? अब अप्सन त एउटै राइट हुन्छ, त्यही भएर अरू चेक गर्नु जरुरी छैन। यदि हेर्नुहोस् त यो अप्सन एतिर नभएको डीतिर भयो, अरू पनि चेक गर्दै जानुहुन्थ्यो। यसरी यो हेर्नुहोस् त यो अङ्कहरूले प्रतिनिधित्व गर्ने अक्षरहरू राखेर मिनिङफुल वर्ड बन्छ कि बन्दैन चेक गर्दै तपाईँहरू जानुहुन्थ्यो है। सङ्ख्या 2 7 5 6 1 4 9 3 मा त्यस्ता कतिवटा अङ्कहरू छन् जो सङ्ख्याको आरम्भबाट भनेको सुरुबाट त्यति नै दूरीमा छन् जति ती सङ्ख्याका अङ्कहरूलाई घट्दो क्रममा मिलाउँदा हुन्छन् अरे। यो भनेको के हो भन्दाखेरि हेर्नुहोस् त 2 7 5 6 1 4 9 3 गिभन छ। अब यसलाई घट्दो क्रममा मिलाउनु भने सबसे ठुलो 9 अनि 7 अनि 6 अनि 5 अनि 4 अनि 3 अनि 2 अनि 1 छ। अब यो सेटअपमा पनि र यो सेटअपमा पनि के छ त भन्दाखेरि अगाडिबाट के त अगाडिबाट तपाईँले काउन्ट गर्दै गर्दा के त सेम डिस्टेन्समा सेम नम्बर छ कि छैन हेर्नु। यहाँ सेम छैन, यहाँ सेम छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छैन, यहाँ छैन। तर अब हेर्नुहोस् त यहाँ ओरिजिनल एरेन्जमेन्टमा पनि अगाडिबाट दोस्रो क्रममा थियो, यसलाई घट्दो क्रममा मिलाएपछि पनि यो 7 त अगाडिबाट दोस्रो क्रममा छ नि त। भनेपछि यस्ता कतिवटा अङ्कहरू हुन्छन्, एउटा अङ्क हुन्छ है। तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दाखेरि चाहिँ करेक्ट एन्सर चाहिँ 1 हुन्छ। अब तलको प्रश्नमा समान विशेषता भएका आकृतिहरू पहिचान गरी उपयुक्त विकल्प छनौट गर्नुहोस्। अब राम्रोसँग हेर्नुहोस् त यहाँ यो पनि एक ट्रायङ्गल हो, 6 पनि ट्रायङ्गल, 9 पनि ट्रायङ्गल, 1 6 9 यसमा छ, 1 6 9 यहाँ छैन, 1 6 9 यहाँ पनि छैन, 1 6 9 यो दुईटामा छ। ओके, अब 2 5 8 मा हेर्नुहोस् त केही समानता छ। 2 भनेको 5वटा भुजा, त्यसपछि 5मा कतिवटा 1 2 3 4 5वटै भुजा, अनि 8मा पनि 1 2 3 4 5वटै भुजा, 2 5 8मा 5वटा भुजा। 3 4 7मा हेर्नुहुन्छ भने यहाँ पनि 4वटा भुजा, यहाँ पनि 4वटा भुजा, यहाँ पनि 4वटा भुजा हो कि 3 3वटा भुजा बनेको एउटा ग्रुप, 3 3वटा भुजाले बनेको, त्यसै गरी 4 4वटा भुजाले बनेको अर्को ग्रुप, 5 5वटा भुजाले बनेको अर्को ग्रुप, यसरी भयो। कम्पेन्सेसन शब्दमा भएका अक्षरहरू एकपटक मात्र प्रयोग गरी दिएको कुन शब्द बनाउन सकिन्छ अरे? कम्पेन्सेसनमा वाइ छैन, त्यही भएर टिनी बन्दैन। कम्पेन्सेसनमा हेर्नुहोस् त कपीमा यो वाइ छ, कम्बिनेसनमा वाइ छैन, त्यही भएर यसबाट यो बन्दैन। मोटिभमा भी छ, हेर्नुहोस् त कम्बिनेसनमा भी छैन, यो बन्दैन। मेन्सन बन्छ बिल्कुल, हेर्नुहोस् त MENTION mention बिल्कुल बन्छ। त्यसको एन्सर के हुन्छ? अप्सन डी हुन्छ है त। यसको कुन फरक छ त? भित्र त सबैमा सेतो सर्कल छ, केही आउट भएन। दुईटामा कालो प्लस छ, दुईटामा सेतो प्लस छ, यसको आधारमा पनि केही आउट भएन। त्यसो भए अब हेर्नुहोस् त यहाँ के छ भने अगाडि यसमा पेन्टागन छ, यहाँ पनि पेन्टागन, यहाँ पनि पेन्टागन, यसमा पेन्टागन चाहिँ पछाडि छ, यो पछाडिको चाहिँ अगाडि छ कि, त्यही भएर बी चित्र चाहिँ तपाईँको अरूभन्दा फरक हो है, बी चाहिँ अरूभन्दा फरक हो। यसमा त्रिभुजको सङ्ख्या कति हुन्छ त? ल भन्नुहोस् त, यसमा त्रिभुज कतिवटा? यो प्याटर्नमा 3वटा त्रिभुज, यो प्याटर्नमा 3वटा त्रिभुज, यो प्याटर्नमा 3वटा, 1 2 3 4, अनि यो ठुलो एउटाले गर्दा यसमा 5वटा, 3 3 9 5 14 भयो र बाहिरी ठुलो एउटा गन्न बाँकी छ, यसले कतिवटा त्रिभुज हुन्छ त? 15वटा त्रिभुज हुन्छ। हाम्रो सही उत्तर चाहिँ 15 हो। ल यो कहाँ लुकेको छ त? In which answer figure is the shape on the left hidden? The shape must be same size and cannot be rotated. समान आकारको हुनुपर्छ र यसलाई के त रोटेट गर्न पाइँदैन। भनेपछि यो राम्रोसँग हेर्नुभयो भने तपाईँले कहाँ देख्नुहुन्छ? यहाँ छ हो। सही उत्तर यसको के हो भन्दाखेरि बी हो है, करेक्ट एन्सर बी हो। ल Which of the answer option would look like the unfolded paper? यसलाई हेर्नुहोस् त, पहिला यसरी फोल्ड गर्नुभयो, यस्तो डिजाइन काट्नुभयो, अब यसलाई अनफोल्ड गर्दा कस्तो देखिन्छ भनेको। यसलाई अब यहाँबाट यसरी फोल्ड गरेको छ भने यहाँबाट यसरी अनफोल्ड गर्दा यहाँनिर के त मिरर सम्झेर काम गर्नुपर्छ। भनेपछि यो दुईटा सर्कलहरू अब कसरी देखा पर्ने भयो, यो तरिकाले देखा पर्नु पर्यो। त्यसरी यसमा देखा परेको छ सर्कलहरू छैन, डीमा पनि छैन, यो दुईटा हुने कुरै भएन। यसलाई माथि फोल्ड गर्दा सबसे राइटमा यता के छ, स्क्वायर छ, राइटमा स्क्वायरै हुनुपर्ने, सबसे राइटमा स्क्वायर छ त छैन, यो गलत भयो। त्यसमा एन्सर यसको के हुन्छ, अप्सन बी हुन्छ। तपाईँहरूको करेक्ट एन्सर चाहिँ के भयो भन्दाखेरि बी भयो। ल, सातवटा देशहरूको जन्मदरलाई तलको बार ग्राफमा देखाएको छ। जन्मदर हजारमा यहाँ छ। निम्नमध्ये कुन देशको जन्मदर स्पेनको भन्दा 20% कम छ? अब हेर्नुहोस्, स्पेनको जन्मदर 40 छ, यो आफैमा 100% हो। योभन्दा 20% कम भनेको यसैको 80% बराबर हुनुपर्छ। दुईटा जिरो माथि दुईटा जिरो तल गयो, 8 चौको कति भयो त 32 भयो। है, के भयो त 32 भयो। भनेपछि अब 32 जन्मदर कसको छ, नेपालको छ। तपाईँहरूको सही उत्तर नेपाल हुन्छ, जुन अप्सन डीमा छ है। ल, कतिवटा मिलेछन् त साथीहरू? ल, अब तपाईँको आजको फिडब्याक यति नै। फेरि भोलि हामी एपिएफको असैको के त फुल आइक्यू सेट चाहिँ प्र्याक्टिस गर्नेछौँ है त। ल, आजलाई यति नै, thank you.